नमस्कार यहाँहरू सबैजनालाई। म यहाँहरूको लेखक तथा प्रशिक्षक गोकर्ण प्रसाद उपाध्याय। आज म लोकसेवा सम्बन्धी तयारी गर्ने क्रममा मेहनत कसरी गर्ने, हामीले धेरैले के पाउँछौँ भन्दा मेहनत गरेका हुन्छौँ तर त्यसले नतिजा राम्रो ल्याएको हुँदैन, हाम्रो मेहनत त्यतिकै खेर गइरहेको पनि पाउने गरेको छु मैले। त्यस कारणले गर्दाखेरि अब लोकसेवामा तयारी गर्दाखेरि प्रतिस्पर्धाको लागि कसरी मेहनत गर्ने, के स्ट्र्याटेजीका साथ अगाडि बढ्ने भनेर म यहाँहरू समक्ष आज 10वटा स्ट्र्याटेजीहरू, रणनीतिहरू लिएर आएको छु। हाम्रो एउटा भनाइ छ नि, मेहनत गर्न जान्नेहरूको सफलताको ताला जुप्पोको पहिलो साँचोले खुल्छ अरे, तर मेहनत गर्न नजान्ने हार नमान्नेहरूको अन्तिम साँचोले खुल्छ। त्यस कारणले गर्दाखेरि लागिरहनुपर्छ, यसलाई छोड्नु हुँदैन, मेहनतलाई निरन्तरता राख्नु, निरन्तरता दिनुहोस्। सबैभन्दा पहिले आफ्नो सोट एनालाइसिस गर्नुहोस्। पहिलो नम्बर म यहाँहरूलाई भन्न गइरहेको छु, पहिलो रणनीति भनेको आफ्नो सोट एनालाइसिस गर्ने, आफ्नो स्ट्रेन्थ के हो, विकनेस के हो, अपर्च्युनिटी के के छन् र थ्रेटहरू के कस्ता छन् भनेर त्यसको चाहिँ एनालाइसिस गरेर सही कुरालाई लिएर अगाडि बढ्नुहोस्। तपाईँ जहिले पनि सफल हुनुहुनेछ, तपाईँको मेहनत खेर जाने छैन पक्कै पनि। त्यसै गरी दोस्रो रणनीति छ, एक्टिभ रिडर बन्नुहोस्। हामी अध्ययन त गर्छौँ तर त्यो एक्टिभ भएर गर्दैनौँ, हामी एकदम प्यासिभ भएर अध्ययन गर्छौँ, जसको कारणले गर्दाखेरि पढेका कुराहरू, अध्ययन गरेका कुराहरूलाई पनि सबै कुराहरू नसम्झिने, त्यसलाई गहिराइमा गएर अध्ययन नगर्दाखेरि यस्तो किसिमको समस्याहरू आउने गर्छ। त्यस कारणले एक्टिभ रिडर बन्नुहोस्, सबै कुराहरू आफ्नो सम्पूर्ण ध्यान पढाइमा लगाउनुहोस्, पूर्णतया त्यसमा केन्द्रित भएर अध्ययन गर्नुभयो भने तपाईँको सम्पूर्ण अध्ययन, तपाईँको जिकेको, आइक्यूको, त्यसै गरी लिखित पत्रहरूको हरेक विषयको चाहिँ अध्ययन एकदम राम्रो बन्नेछ, तपाईँले खोजे जस्तै नतिजा आउनेछ। त्यस कारणले एक्टिभ रिडर बन्नुहोस्, अनुशासित हुनुहोस् जहिले पनि र तालिका बनाएर अध्ययन गर्नुहोस्। हुन त तालिका बनाउनु भनेकै एक किसिमले अनुशासित हुनु हो, त्यस कारणले एउटा सेड्युल बनाउनुहोस् र त्यो सेड्युल अनुसार हरेक दिन अध्ययन गर्नुहोस्। म आज दिनमा यति घन्टा अध्ययन गर्छु र त्यो अध्ययन तपाईँले गर्न सक्नुभयो कि सक्नु भएन हरेक दिन इभ्यालुएसन गर्नुहोस् अनि त्यो इभ्यालुएसनबाट थाहा हुन्छ तपाईँको पढाइ कता गइरहेको छ, तपाईँको मेहनतले अब नतिजा दिनेवाला छ कि छैन भन्ने कुराहरू त्यसबाट थाहा हुने गर्छ। त्यस कारणले एकदम अनुशासित भएर आफ्नो समय पालना गर्नुहोस्, अनुशासित भएर अध्ययन गर्नुहोस्। त्यसै गरी अर्को के हुन्छ भन्दा हामीले यो जुन अनुशासनमा बसेर अध्ययन गर्दाखेरि मोटिभेसन पनि बेला बेलामा चाहिन्छ। त्यसको लागि मोटिभेट हुने विभिन्न तरिकाहरू, विधिहरू हुन्छन्, त्यसलाई अपनाउनुहोस्। हामी जे बन्छौँ नि त्यो वास्तवमा त्यो जुन कुराहरू लगातार गरिरहन्छौँ त्यसैले तपाईँले सफलता प्राप्त गर्नुहुने छ पक्कै पनि। त्यस कारणले आफ्नो सफलताको शैली बदल्नुहोस्, सफलताको लागि चाहिँ जुन उपायहरू अवलम्बन गर्नुहुन्छ ती उपायहरू एउटा रणनीतिक हिसाबले अगाडि लिएर बढ्नुहोस्। त्यसै गरी इग्नोर गर्ने बानी हटाउनुपर्छ हामीले। यो एउटा चौथो रणनीतिहरू हो यहाँको लागि। हामी धेरै कुरालाई चाहिँ इग्नोर गर्छौँ अध्ययन गर्ने क्रममा, ए यो सानो कुरा हो, यसलाई चाहिँ नपढे पनि हुन्छ होला नि त, यो एक्जाममा सोध्दैन होला, यस्तो किसिमको भनेर हामी इग्नोर गर्छौँ, तर त्यही प्रश्नहरू एक्जाममा आइदिन्छ। त्यस कारणले गर्दाखेरि सानो अथवा चाहिँ यसको धेरै इम्पोर्टेन्स छैन भनेर त्यसरी इग्नोर नगर्नुहोस्, तर कुरालाई बुझ्ने प्रयास गर्नुहोस्, सम्झिने प्रयास गर्नुहोस्। जस्तै उदाहरणको लागि एउटा निकै अगाडि कुनै पदको लागि लिएको इक्जाममा सोधिएको थियो बाहाई धर्मको बारेमा। वास्तवमा नेपालमा मानिने 10वटा धर्महरूमध्ये बाहाई धर्म पनि पर्छ, तर त्यो धर्मको सुरुवात कहाँबाट भएको थियो भन्ने कुराहरू धेरैलाई जानकारी नहुन सक्छ। हो, त्यस्ता कुराहरू खोज्नुहोस्, किनभने सानो कुरा हो भनेर त्यसलाई चाहिँ नछोड्नुहोस्। त्यसको सुरुवात चाहिँ वास्तवमा पर्सियाबाट भएको थियो बाहाई धर्मको सुरुवात। त्यसै गरी समय व्यवस्थापन, हामी सबैभन्दा चुक्ने भनेको समय व्यवस्थापनमा हो। कसरी समय व्यवस्थापन गर्ने, आफूलाई उपलब्ध जुन समय छ त्यसलाई चाहिँ अध्ययनमा कति लगाउने, लेखनमा कति लगाउने, त्यसै गरी त्यसको प्र्याक्टिस गर्न अभ्यासमा कति लगाउने भन्ने कुराहरू चाहिँ एकदम समय व्यवस्थापन गरेर अगाडि बढ्नुहोस्। आफूसँग जति समय छ, हुन त जति पनि प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँहरू सबैलाई दिनमा बराबर नै समय उपलब्ध हुन्छ, तर कतिले म्यानेज गर्न सक्नुहुन्छ, कतिले सक्नुहुन्न। र समय व्यवस्थापन गर्नको लागि सबैभन्दा उत्तम तरिका मैले अघि यहाँलाई भने जस्तै एउटा सेड्युल बनाएर अगाडि बढ्नुहोस्, आफ्नो समय तालिका बनाएर अगाडि बढ्नुहोस्। त्यसले पक्कै पनि तपाईँलाई चाहिँ सहज हुनेछ अध्ययन गर्ने क्रममा। हामी नोट त बनाउँछौँ, तर त्यो नोटलाई म नोटभन्दा अझै बढी ब्याकअप नोट भन्ने गर्छु कि ब्याकअप नोट भनेको यस्तो किसिमको नोट बनाउनुहोस् जुन तपाईँलाई मुख्य किताब नभएको अवस्थामा पनि तपाईँलाई ब्याकअपको रूपमा त्यसले काम गर्न सकोस्। कुनै कुराहरू एकदम कन्फ्युजन भयो पढ्ने क्रममा भने ती कन्फ्युजनहरूलाई दूर गर्नको लागि तपाईँको आफ्नो ब्याकअप नोटमा ती कुराहरू हेर्न सक्नुहोस्। त्यस्तो किसिमको नोट बनाउनु, सबै कुराहरू त्यो नोटमा उल्लेख गर्नुपर्छ अथवा लेख्नुपर्छ भन्ने होइन।
इम्पोर्टेन्ट कुराहरू, जुन समसामयिक कुराहरू र बुकमा नभएका कुराहरू त्यस्ता केही पाउनुभयो भने त्यसलाई चाहिँ एउटा ब्याकअप नोटमा राख्नुहोस्। त्यो ब्याकअप नोट इक्जामको बेला अझ बढी प्रयोग गर्नुहोस्। त्यसले तपाईँले पढेका धेरै कुराहरू एकैचोटि सम्झिन सहयोग गर्छ। त्यस कारणले आफूसँग एउटा ब्याकअप नोट जहिले पनि राख्नुहोस्। त्यसै गरी सातौँ रणनीति छ, आफ्नो जुन पदको तपाईँहरू तयारी गर्दै हुनुहुन्छ त्यो पदमा विगतमा सोधिएका जुन प्रश्नहरू छन् ती प्रश्नहरूको सल्भ गर्नुहोस्। अर्थात् भनौँ ओल्ड क्वेसनहरूको समाधान गर्ने, ओल्ड क्वेसनहरूलाई हेर्ने कामहरू गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँलाई एउटा आइडिया हुन्छ, अब कस्तो किसिमको प्रश्नहरू सोध्दो रहेछ त भन्ने कुराहरूको आइडिया हुन्छ र त्यो आइडियाबाट तपाईँले धेरै कुराहरू लर्न गर्न, अध्ययन गर्न त्यसले तपाईँलाई सहयोग गर्छ। त्यस कारणले पुराना प्रश्नपत्रहरू बजारमा जति पनि पाइन्छन्, विभिन्न सोसियल मिडियाहरूमा पाइन्छन्। त्यसै गरी नेपालको मात्र नभएर म त के भन्छु भन्दा भारतको लोकसेवा, विभिन्न प्रान्तहरूको र त्यसै गरी सङ्घीय लोकसेवा त्यहाँको ती सबैका पुराना प्रश्नहरू पनि तपाईँले पाउनुहुन्छ र भेट्नुहुन्छ भने पक्कै पनि त्यो नछुटाइकन हेर्नुहोला। त्यसले तपाईँलाई धेरै सहज गर्छ। र हामी कहाँ त अझ कतिपय प्रश्नहरू त्यहाँबाट साभार गरिएको पनि पाइन्छ, जस्तै इन्टरनेसनल होइन अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी प्रश्नहरू, आइक्यूका प्रश्नहरू, इङ्ग्लिसका प्रश्नहरू ती त्यहाँबाट साभार गरिएका पनि पाइन्छन्। त्यस कारण त्यसलाई नछुटाउनु होला। त्यसै गरी अर्को रणनीति के हुनसक्छ भन्दा आठौँ रणनीति, एउटा सपोर्ट ग्रुप बनाउनुहोस्। हामी अध्ययन त गर्छौँ, ग्रुप स्टडी गर्नुपर्छ भन्ने मान्यता छ लोकसेवाको, यो यहाँहरूले सुन्नु पनि भएको छ र कतिपय साथीहरू पक्कै पनि ग्रुपमा अध्ययन गरिरहनु भएको पनि होला। र ग्रुप बनाउँदाखेरि कस्तो ग्रुप बनाउनुहोस् भन्दा सपोर्ट ग्रुप बनाउनुहोस् भन्छु म चाहिँ। ग्रुप मात्र नभएर त्यो सपोर्ट ग्रुप हुनुपर्छ, ताकि तपाईँलाई कुनै किसिमको समस्या पऱ्यो, कन्फ्युजन भयो, अप्ठ्यारो पऱ्यो भने त्यति बेला त्यो ग्रुपले तपाईँलाई चाहिँ हेल्प गरोस्। हामी कहाँ ग्रुप त बन्ने, तर त्यो ग्रुप दुई तिनजना ग्रुप सुरु हुने र त्यो तिन चारजना बन्दै अझ 5-6 भएर चाहिँ अन्तिममा सबै त्यो ग्रुप चाहिँ भत्किने पनि अभ्यास हुने गरेको छ। तर वास्तवमा ग्रुप यस्तो बनाउनुहोस् जुन तपाईँको अध्ययन डे वानदेखि लिएर अन्तिमसम्म नतिजा नआउन्जेलसम्म त्यो ग्रुपले तपाईँलाई साथ दियोस्, त्यस्तो किसिमको ग्रुप बनाउनुहोस्। त्यसमा छलफल गर्नुहोस्, नियमित रूपमा छलफल गर्नुहोस्। ग्रुपको एउटा फाइदा के हुन्छ भन्दा तपाईँले जानेका कुराहरू सेयर गर्न पाउनुहुन्छ। आफूले जानेका कुराहरू सेयर गर्दाखेरि पक्कै पनि त्यो लामो समयसम्म सम्झिने हुन्छ। त्यसै गरी कुनै प्रश्नहरू तपाईँले जान्नुभएको छैन भने त्यो ग्रुपका अन्य मेम्बरहरूबाट त्यसको आइडियाहरू लिन सक्नुहुन्छ। त्यस कारणले तपाईँलाई सपोर्ट गर्ने खालको ग्रुप एउटा बनाउनुहोस्। र हामी लोकसेवाको अध्ययन गर्ने क्रममा कहिलेकाहीँ एउटा कन्फ्युजन पनि भेटिन्छ। स्मरण शक्ति हाम्रो भनौँ न सबै पढेका कुराहरू सम्झिँदैन। त्यस कारणले त्यो स्मरण शक्तिलाई सुधार्नको लागि म के भन्छु भन्दा हरेक दिन कुनै कुनै टपिक्समा तपाईँ एउटा पढ्नुहुन्छ र त्यो पढ्नुभन्दा अगाडि त्यो टपिक्सको बारेमा केही आफू सोच्नुहोस्। जस्तै उदाहरणको लागि स्थानीय तह भन्ने टपिक्सको बारेमा तपाईँले अब पढ्न जाँदै हुनुहुन्छ भने त्यसका बारेमा तपाईँलाई के के जानकारी छ त, तपाईँले अलरेडी सम्झिएका कुराहरू के छन्, तिनीहरूलाई चाहिँ अझ सम्झेर दिमागमा स्ट्राइक गर्ने काम गर्नुहोस्। त्यसले तपाईँलाई चाहिँ स्मरण शक्ति सुधार्नमा पक्कै पनि सहयोग गर्नेछ। र लोकसेवाको अध्ययन गर्दाखेरि जहिले पनि हामी यो प्रतिस्पर्धात्मक परीक्षा हो, यहाँ एकदम टफ कम्पिटिसन हुन्छ र त्यो कम्पिटिसनमा अगाडि आउनको लागि हरेक दिन पढ्नुभन्दा अगाडि हरेक दिन तपाईँ एउटा के गर्नुहोस् भन्दा आज म नयाँ कुराहरू केही न केही पढ्छु है, केही न केही नयाँ कुराहरू थाहा पाउँछु। यो विशाल इस्युहरू छन्, अनेक कुराहरू छन् हामीले लोकसेवामा पढ्नुपर्ने र त्यसबाट केही नौलो कुराहरू पढ्छु म। ट्रेडिसनल रूपमा किताबमा भएका कुराहरूभन्दा अलिक भिन्न तरिकाले पढ्छु र केही कुराहरू नयाँ आज पत्ता लगाउँछु, थाहा पाउँछु भन्ने हिसाबले अध्ययन गर्नुहोस्। हरेक दिन पढ्नुभन्दा अगाडि केही न केही टार्गेट बनाउनुहोस् अनि आज दिनभरि पढेका कुराहरूलाई अथवा साँझ पढेका कुराहरूलाई राति सुत्ने बेलामा सम्झिनुहोस् तपाईँ कि आज मैले नयाँ के पढेँ, के नयाँ कुराहरू पत्ता लगाएँ। हो, यसरी चाहिँ तपाईँले अध्ययन गर्नुभयो भने तपाईँको लोकसेवाप्रतिको जुन पठन पाठन छ त्यो एकदमै व्यवस्थित भएर जानेछ र तपाईँ पक्कै पनि चाँडोभन्दा चाँडो लोकसेवाको प्रतिस्पर्धामा सफल हुनुहुनेछ। हुन त लोकसेवाको मेरो आफ्नो व्यक्तिगत मान्यता के छ भन्दा लोकसेवाको अध्ययन गर्ने क्रममा एकैचोटिमा पास गर्नुपर्छ भन्ने पनि छैन, किनभने धेरै साथीहरू छन् जसले दुई तिनचोटि दिएर पास गर्नुभएका देखिन्छ। तर अर्को मान्यता के हो भने दुईचोटि लगाउनुपर्छ भन्ने पनि छैन, एकैचोटिमा पास गर्ने प्रयास गर्नुहोस्। आफ्नो हरेक इफोर्टहरू हामी एकदमै व्यवस्थित तरिकाले त्यसलाई लागू गरेर हरेक प्रयासलाई सफल बनाउने प्रयास गर्नुहोस्। हुन त एउटा भनाइ छ, हामीले कतै कतै सुन्ने गरेका छौँ, प्रयासले मात्रै मानिस सफल हुने भए सगरमाथाका प्रथम आरोहीहरू तेन्जिङ र हिलारी हुने थिएनन्, जर्ज मेलोरी भन्ने व्यक्ति हुने थिए, किनभने उनीले पहिलोचोटि त्यो सगरमाथाको आरोहण गर्न प्रयास गरेका हुन्। तर जो सगरमाथाको चुचुरो टेक्ने प्रयासमा सायद कतै उनी त्यतै हराएर धेरै पछि मात्रै 20औँ 50औँ वर्षपछि उनको शव भेटिएको थियो। अर्थात् भन्न खोजेको के भन्दा प्रयासले मात्र सफल हुने होइन, त्यो प्रयासलाई व्यवस्थित गर्नुपर्छ। हामीले आज यहाँहरू समक्ष दिएका टिप्सहरूलाई एकदम व्यवस्थित तरिकाले लागू गर्नुहोस्, पक्कै पनि तपाईँले नतिजा आफ्नो पक्षमा चाँडोभन्दा चाँडो ल्याउन सक्नुहुनेछ। र हाम्रो जुन यो च्यानल छ, यो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसनको लागि बेल आइकन क्लिक गर्नुहोला। अन्य यस्ता किसिमका लोकसेवा सम्बन्धी सामग्रीहरू लिएर हामी नियमित रूपमा यहाँहरू समक्ष आउनेछौँ। कस्ता किसिमका सामग्रीहरू तपाईँलाई चाहिएको छ, कृपया हामीलाई कमेन्ट मार्फत भन्नुहोला भन्दै आजको यो प्रस्तुतिबाट म बिदा हुन चाहन्छु। हस्, नमस्ते।